हेलो नमस्ते मेरा प्यारे प्यारे साथीभाइहरू सबजना सन्चै हुनुहुन्छ होला। आयो म पनि
काम भइसक्यो
एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म अस्ति यो पुरै चिलाउन झारेको थिएँ नि त, आज चाहिँ यसलाई टक्क काटिदिन्छु भनेर आएको।
होइन अहिले ल
अनि उताको दुईवटा चिलाउन चाहिँ झालिसक्यो।
ल ल फेरि अहिले जान्छु 2 बजी
क्या हुने गरे,
काम भइसक्यो।
काम भयो गरे किन?
नानीलाई लिएर आउनु भनेको कहाँ लिएर आउनु?
ए ल्याउनु पठायो हुँदैन त नि,
के को लिएर आउने र 12 बजे छ
थर्काउँछ नि।
स्कुल गएको मान्छे जान्छ नि अहिले। हजुर स्कुल
अँ यहाँ ढाल्नेको ल उयो भनेर कम्मल ल्याएर त सुत्नु पर्यो। दुइटा ढालेको यस्तो यो पाखुरा दुखेर खतम पारेछ। यो पनि ढाल्न खोजेको कस्तो छ्या, बन्चरो नलागेर फेरि दिमाग खराब भयो क्या। बन्चर ओइ यहाँ के हो फटङ
ए सार्की कहाँ गएर बसेको बसेको छ।
तान नि त छिटो, यहाँ म कुरेर बसिरहेको छु नि, त्यही कुरेर बसेको तान। हामी नआउँदासम्म त कामै छैन यार।
मोबाइल एउटा हातमा लिएर अहिले पुरा जान्छ त्यहाँ बल्ल एक महिनाको मोबाइल मोबाइल हुन्छ बल्ल।
तान न त्यहाँ जस्तो तान न,
मान्छे के हो मान्छे के भएको र?
तान भन्दा मान्दैन। अनि बुढालाई मात्रै एक्लै चोट पार्ने।
अर्कोलाई मात्रै तान तान
तान तान तान तान तान लात्त खेलाउने के हो त्यो बाख्रीले के भन्छ अरे गाई जस्तो सक्छ। तान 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 ए त्यहाँ उस छ नि फेरि बन्चर छ काट्ला फेरि। ल साथीभाइहरू अब यो चिलाउन ढाल्नु पऱ्यो। अझ दुइटा चिलाउन छ ढाल्न थाहा धेरै। ल ल छिन्न छिन्न थालेछ। अझ एउटा यहाँ सिँगै छ, यो आधी भइसक्यो।
2 घन्टामा यही हो एउटा मुढा काटेको।
ठाउँ पनि मिल्नु पऱ्यो नि त।
2 घन्टामा एउटा मुढा काट्ने को को हो? सँगै गइहाल्ला नि फेरि। यसरी माफैतिर आउने कि झैँ गयो गयो गयो।
यो सुन्तलातिर जान्छ ए ढाल त्यहाँ त अन्त बाङ्गै देखेछ त्यहाँ। यस्तोले होइन यो नहारेको ल यसले होइन, ल यसले होइन, यो सबैले हान मलाई। यो जतिवटा छोन्छ नि तिमीलाई मैले 100 रुपियाँ दिन्छु। ल ल ल ल ल हान ल।
200 रुपियाँ दिनुहोस् मलाई।
जतिवटा छोन्छ त्यो 20 रुपियाँ, 5वटा छोयो भने ठ्याक्क 100 रुपियाँ।
म दुई फेर हाने नि 200 रुपियाँ दिनु न पहिले।
पहिला छ हानेर छोर त देखाउ पहिला। ल
त्यस्तो हुँदैन, त्यस्तो झुट बोल्ने कहाँ हुँदैन त्यसरी।
ल छिटो ल हान ल ल हान न पहिला, बल्ल छोयो भने ल 20 रुपियाँ। एउटा त्यो चिलाउनेको उसले लागेको 20 रुपियाँ,
ए 200 रुपियाँबाट 20 रुपियाँ अहिले त।
5वटा दिएछ नि त, त्यही भएर भनेको नि।
ल ल
200 रुपियाँ दिनु पहिला।
ल दिएँ कि ल, यहाँ 100 रुपियाँ ल हान त सही पहिला।
त्यहाँ धेरै छ 100 रुपियाँ छिर्दिनु।
एकैचोटि त एकचोटि होइन नि त हान्नु पर्छ।
लाग्यो, तिनवटा लाग्यो।
एकचोटि थोरै थोरै नरहनु भनेको,
एकैचोटि त हो नि हान्न पठाएको। एकैचोटि हान जतिवटा लाग्छ त्यति 100 रुपियाँ दिन्छु भने होइन।
एकचोटि होइन कि एक घन्टा गरेर हान, एउटा लाग्यो भने 20 रुपियाँ।
कहाँ एक घन्टा गरेर हान्न त नि त्यस्तो च्यालेन्ज
त्यही त नि। ल छिटो ल।
हान नि त्यसरी। 500 रुपियाँ भइसक्यो, छिर्दिनु।
500 रुपियाँ 500 रुपियाँ
मैले भन्थिनँ र 10 फेर सपना देख्नुहुन्छ भने
दिन्छु, मसँग छ क्या 100 रुपियाँ ल।
त्यही 100 रुपियाँ।
ओके,
खै दिन 5वटा चाउचाउ आउँछ 10 दिन।
100 रुपियाँ कमाउनु मौका दिँदा त न उस नगर्ने नकमाउने।
यहाँ अल्छी लाग्छ।
के अल्छी लाग्छ र त्यस्तो काम गर न, नत्र अमिर खाऊ जाऊ। ओके,
जानु नि नानी,
ढाल्न पर्ने यहाँ अझ एउटा छ अनि टुक्राउनु पऱ्यो फेरि। के भन्छ अरे, साँझ बन्चरो ल्याइदिने भनेको छन्, फेरि साँझ छोड्न पाएन भने रिसाउँछन्। ओके,
म मासु लिएर आउँछु सर।
मासुभन्दा त कलेजो पनि हाँसेर अन्त कलेजो मुटु अनि त्यो फोक्सो सबै हाँस्छ नि त।
अनि कस्तो त नि मासु नि खान नदिने यस्तो मासु।
खै मासु खाने कुन हेरेर त
भैँसी बेचेर सिक्री ला भनेर भैँसी बेचेर 1 रुपियाँ पनि दिनु भएन। मरि मरि कहाँ कहाँ पुगेर घाँस काट्नु मात्रै मेरो 10-12 हजार पनि दिनु भएन। घाँस काट्ने पैसा, किनेर खुवाएको पैसा, खै त्यो पैसा, घाँस किनेर खुवाएको पैसा।
मासु खाएन।
माथि 3500, तल 3500, 7000। त्यहाँबाट फेरि पारी के गरे 3000, 10,000। त्यहाँ कालपार 1000 रुपियाँ, 11,000, 11,500 रुपियाँ। त्यो बाख्रीसित 800, 11,
मतलब बुढाले भैँसी बेचेर खायो भने यत्रो गुनासो छ है, होइन?
11, 11,500। खै त्यो पैसा, मेरो भैँसी किन्ने पैसा 11,500 रुपियाँ ब्याङ्कमा राखेको भए हेर त।
गुनासो छ है बिचरा। ब्याज आउँथ्यो होला, 11,000 राखेको त 15,000 त महिनाको ब्याज आउँथ्यो होला होइन? त्यसले बसी बसी खानु पुग्थ्यो। ए भरे
भैँसी बेचेर खै के गर्नुभयो त? भैँसी बेचेर के गर्नुभयो त? बाख्रो बेचेर तिमीलाई अब मेरो बाख्रो पनि त पाउने छ नि।
बाख्रा पनि 3 खुट्टा छ, एउटा खुट्टा छँदैछ नि, कसरी बिक्छ र?
के गरे पाठी पाठी ब्याए झन् झन् गजब, आइसाल झन् धेरै हुन्छ। दुईटाले ब्याउने ठाउँमा चारवटाले ब्याउँछ क्या।
अब त दिएँ नि पैसा, अब त खुसी आउने।
यो पैसाले के हाल्छ खै? खै त त्यो लागेको भएको 100 के गरे 500 रुपियाँ खै 3 फेरा 5 फेरा लागेन खै त्यो पैसा खै?
दिएँ पैसा,
त्यो मुखको बोली मात्रै गरेर हुन्छ, पक्का गर्नु पऱ्यो नि त्यो।
ल पैसा।
त्यस्तो दुई जिब्रे भएर हुन्छ, एक जिब्रे हुनु पऱ्यो नि। ट्याक्क परेर एक जिब्रे, त्यो गरेर त्यो दुई जिब्रे हुन्छ। यता गर्दा पनि बोल्ने, यता गर्दा पनि बोल्ने गरेर हुन्छ।
यत्रो 10-10को 20-20को नोट दिँदा नि कस्तो
ट्याक्क मुखभित्र हुनुपर्छ जिब्रो भनेको एउटामा।
अन्त बिचरा। गर त्यसको उसलाई त चाउचाउ ल्याऊ, बिस्कुट ल्याऊ भोलि नास्ता बिहानलाई।
30 रुपियाँको त चटपटे आउँछ, 30 रुपियाँको पुङ्केल खान्छ, बाँकी आउँछ एउटा बिस्कुट र एउटा के हुन्छ?
पुङ्केले तेस्रो चटपटी खान्छ खाने
तेल 30 रुपियाँको नि तेल सुर पर्ने नि 50-60 रुपियाँ भ्याउँछ तेल चटपटे खाएर। के ठाने
90 रुपियाँ दिएछ त नि। अनि त्यो 50 रुपियाँको बिस्कुट ल्याऊ अनि 33 रुपियाँको खाऊ।
50 रुपियाँ खाए ल्याएपछि खै कहाँ आउँछ 33 रुपियाँ?
पहिला 30 रुपियाँ खाऊ, फेरि 50 रुपियाँ यता ल्याउनु त। आमाको छोरीले गर्दा 30 रुपियाँ खाने अनि 50 रुपियाँ ल्याउनु त नि, 20 रुपियाँ खान्थ्यो नि चटपटे। ओके जाऊ जाऊ छिटो, अहिले अबेला हुन्छ क्या, कति बजेर 1:42 भइसक्यो, गएर निस्किँदा त ठिक हुन्छ।
खै दिनु 100 रुपियाँ।
के गर्ने 100 रुपियाँको?
त्यो चुइकट्टो मान्छे पनि my husband चुइकट, कृष्ण सनम चुइकट हो नि त।
अब त फोक्सो पनि फुक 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 गर्दै हाँसेला नि त।
यति पैसाले फोक्सो फुक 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 गर्दै हाँस्नु भएको मान्छे त अलिक कहाँ पुग्यो।
छिटो छिटो।
यति पैसाले यहाँ 200 रुपियाँ पनि छैन, फुक फुक गर्दै हाँसेको।
190 छ त्यहाँ,
190 छ, 200 रुपियाँ छ त।
त 190 छ त्यहाँ। ल साथीभाइहरू, यो दुईवटा चिलाउन चाहिँ ढालेर भ्याइयो। यसले चाहिँ मजाले पुरै यो बारीको धरी आदि लाग्दैछ क्या। अब यसलाई चाहिँ टक्क लाएर यो गाँठागाँठी देखेछ नि, त्यसलाई चाहिँ टक्क लाएर यो बन्जराले ख्याप्नु पर्ने हुन्छ, टक्क मिलाउनु पर्ने हुन्छ है त साथीभाइहरू। साथीभाइ यो त पुरै रोछ त यार, पानी यस्तो तप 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 चुहेछ यार। यस्तो चिलाउनेहरू यता ढाल्दाखेरि मैले यस्तो देखेको थिइनँ यार, यस्तो पानी चुहेको त यार, पुरै रोछ यार। थेत हेर्न कस्तो पानी कस्तो चुहेको क्या, तप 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 यस्तो पानी आउँछ। हुन त बर्खाको बेला हो, आउँछ पनि होला सायद। त्यो पानी तप तप चुहेछ यार। मलाई काट्यो यता त गर भने रोक होला यार सायद होइन। के रस बाबु त्यो हात गलेको थिएँ। किन बोलाएको मलाई नास्ता खान? के ल्याएछन् मेरो छोरीले नास्ता?
चाउचाउ
चौ
थुप्रै चाउचाउ आउने
ए त्यही भएर बोलाएको मलाई।
त्यही भएर त बोलाएको।
त्यहाँ किन चढेको त नि? किन चढेको त्यहाँ? ल आयो। आहा आहा ल ए स्कुलमा के के पढ्यौ त? के ल देखाइदेऊ। अझ अझ ठुलो, अझ ठुलो गरौँ न, छिटो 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 भएन। ओहो हत्तेरिका। ल ओहो नि स्कुलबाट आयो होइन?
ढाँटेको पाटेको आलु फाटेको
क्या बात गर्थ्यो यार,
त्यत्तिकै बोलाएको।
ल ड्रेस खोल।
त्यति बेलाको
ढाँटेको के?
के पकाएको त? के पकाएको? चौ चौ कहाँ सक्यो नि भ्याएन।
सक्यो।
ल मस्त नास्ता खाइयो। अनि त्यसपछि यसो चिलाउने ढलाउनुको लागि आज एक दिनको लागि यो यसो हाम्रो त्यहाँ बाजे हुनुहुन्छ माथि देउरालीमा, देउराली बजारमा, अनि त्यही बाजेहरूको मागेर ल्याएको थिएँ। अब अरूको सामान हो भनेको बेलामा पुऱ्याइदिनु पऱ्यो। ल है बाबु, मैले पनि भोलि बिहान दाउरा चिर्ने हो, साँझ त जसरी पनि ल्याइदिनु पर्छ भनेर चाहिँ बिहान ल्याएको थिएँ। अनि साँझ चाहिँ छोड्न हिँडेको, साँझ भन्दैन अहिले यहाँको ठ्याक्कै 5 बज्न थाल्यो। अनि आजकल फेरि यस्तो दिन छोटो छ नि, लास्टै छोटो छ, त्यही भएर एकदम छिटो अँध्यारो हुन्छ क्या। त्यही भएर यसो नास्ता सास्ता खाएर त्यस टन्न खाएर कामसाम सकाएर आजको लागि भनौँ न, भोलिको लागि त त्यो काठहरू चिर्न छ, अनि त्यसपछि त्यो भाटा निकाल्न छ, अनि त्यसपछि डाँडा भाटा ए अनेक थरी गर्नु छ त्यो काठको लागि त, काठलाई। अनि यो बन्चरो काम चाहिँ सक्यो भनौँ न आजको लागि। त्यही भएर यो बन्चर छोड्ने नै जस बहुत काम दियो यार। यदि बजारतिर, सहर बजारतिर भएदेखि यसरी लै दाइ बाजे भाइ दाइ भनेर यसरी माग्दा चाहिँ अलिकता गाह्रो हुन्थ्यो। यसो गाउँघरतिर यो चाहिँ मजाले पाइन्छ। यसो सामान छ भने ल है दिनु पऱ्यो आजको लागि भन्यो भने दिइहाल्छन् गाउँघरतिर, टेन्सनै भएन।